नमस्कार छ साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो एसएमपिएस सिरिजको भिडियो नम्बर 2 मा। योभन्दा अघिल्लो भिडियोमा मैले एसएमपिएसको फिजिकल बोर्ड देखाएर त्यसको बारेमा हल्का मात्रै चर्चा गरेको थिएँ। आज हामी त्यसै एसएमपिएस सिरिजकै भिडियो नम्बर 2 मा छौँ। साथीहरू, तपाईँहरू कहाँदेखि जोडिनु भएको छ आफ्नो कमेन्टमा चाहिँ लेखिदिन सक्नुहुन्छ। यदि तपाईँहरू यो भिडियो टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने टिकटक एकाउन्ट प्रो टेक्निकल सोल्युसनलाई फलो गरिदिनु होला र यदि तपाईँहरू युट्युब मार्फत यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल प्रो टेक्निकल सोल्युसनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। किनभने म आउने दिनहरूमा यस्तै किसिमको इलेक्ट्रोनिक्स सम्बन्धी भिडियोहरू लिएर आउने छु है त। आज हामी एसएमपिएसको ब्लक डायग्रामको बारेमा बुझ्नेछौँ है त। एसएमपिएसमा कस्तो कस्तो किसिमको सेक्सनहरू हुन्छ, मतलब भागहरू हुन्छ। ल साथीहरू, अब ढिला नगरी सुरु गरौँ है त। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ व्हाइट बोर्डमा छ हाम्रो सेक्सन अफ एसएमपिएस। त्यस्तै गरी मैले यतापट्टि साइडमा ब्लक डायग्राम बनाएको छु। फर्स्ट नम्बरमा छ हाम्रो एसी इनपुट है त। हामीले चाहिँ के गरिन्छ भन्दाखेरि केही कुरामा चाहिँ हामीले आउटपुट लिन छ भने केही कुरा हामीले इनपुट चाहिँ दिइन्छ हरेक चिजमा चाहिँ, चाहे मेसिनमा होस् चाहे हरेक चिजमा होस्। त्यसै गरी एसएमपिएसको इनपुट भनेको चाहिँ हाम्रो एसी भोल्ट हो है त। एसी भोल्ट भन्नाले हाम्रो अल्टरनेटिङ करेन्ट, जुन चाहिँ हाम्रो घरमा आइरहेको बिजुली हो। त्यस्तै गरी 2 नम्बरमा छ हाम्रो इएमआई, जसलाई चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स भनेर बुझिन्छ। त्यसको पुरा रूप हो इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स। यसको काम के हो भन्दा चाहिँ हाम्रो एसएमपिएसलाई प्रोटेक्सन दिने काम हो है त। अब बुझ्नुहोस् यसमा चाहिँ के के पर्दछन् भनेर। 1 नम्बरमा छ हाम्रो फ्युज, 2 नम्बरमा छ हाम्रो एनटिसी, 3 नम्बरमा छ हाम्रो क्यापेसिटर, 4 नम्बरमा छ हाम्रो लाइन फिल्टर अथवा इन्डक्टर पनि पर्दछ है त। त्यस्तै गरी हाम्रो अर्को रहेको छ हाम्रो रेक्टिफायर एन्ड फिल्टर सेक्सन। अब रेक्टिफायर भन्ने बित्तिकै हामीले रेक्टिफायर डायोडलाई बुझिन्छ, जसमा चाहिँ हाम्रो रेक्टिफायर डायोड चाहिँ प्रयोग गरिएको हुन्छ। त्यस्तै गरी जुन रेक्टिफायर डायोडबाट चाहिँ पास आउट भएको डिसीलाई चाहिँ त्यसले के गर्छ भन्दा फिल्टर, एउटा बल्क क्यापेसिटर राखेर चाहिँ हामीले त्यसमा चाहिँ फिल्टरेसन गर्ने काम गर्दछौँ। त्यस्तै गरी हाम्रो अर्को नम्बरमा रहेको छ ट्रान्सफर्मर। यतापट्टि हेर्न सक्नुहुन्छ, मैले ब्राकेटभित्र लेखिदिएको छु हाई फ्रिक्वेन्सी भनेर है। यहाँ हुने ट्रान्सफर्मर चाहिँ एसएमपिएसमा हुने ट्रान्सफर्मर चाहिँ एकदमै सानो देखिन्छ, तर चाहिँ एकदम के हुन्छ यसको एकदमै हाई फ्रिक्वेन्सीमा काम गर्ने खालको हुन्छ। जस्तै मानिलिउँ तपाईँको 60 अब अथवा 40 किलो हर्जदेखि माथिको ट्रान्सफर्मरहरू प्रायः जसो हाम्रो एसएमपिएसहरूमा पाउन सकिन्छ है त, 40 किलो हर्ज है त। त्यस्तै गरी अर्को आएको छ हाम्रो कन्ट्रोल सर्किट है। अब यो कन्ट्रोल सर्किटमा के हुन्छ भन्दा हाम्रो स्विचिङ आइसीहरू पनि हुन सक्यो। त्यस्तै गरी कुनै कुनै एसएमपिएसहरूमा चाहिँ हाम्रो स्विचिङ आइसी नभइकन ट्रान्जिस्टरबाट स्विचिङ गरेको हुन्छ है। Flip flop circuit, latch circuit बनाएर चाहिँ हाम्रो स्विचिङहरू गराएको हुन्छ, जसलाई चाहिँ हामीले पिडब्लुएम, पल्स विथ मोडुलेसन भनेर चाहिँ पनि हामीले बुझ्न सकिन्छ। जसले गर्दा चाहिँ हाम्रो रेक्टिफिकेसन भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि एसएमपिएसमा तपाईँको चाहिँ एसएमपिएसको बल्क क्यापेसिटरमा चाहिँ तपाईँको जब एसी करेन्ट चाहिँ डिसी बन्छ फर्स्टमा चाहिँ ट्रान्सफर्मर अघि नै, तब के हुन्छ भन्दा त्यो डिसी करेन्ट हाम्रो 300 भोल्टभन्दा माथि रहेको हुन्छ है त। जसले गर्दा चाहिँ अब त्यो 300 भोल्टको करेन्टलाई चाहिँ हामीले के गर्नु पऱ्यो, फेरि त्यसलाई स्टेप डाउन गर्नको लागि हामीले के गरिन्छ भन्दा स्विचिङ मेथड प्रयोग गरिन्छ। त्यही भएर यसको नामै हाम्रो के रहेको हो, स्विच मोड पावर सप्लाई रहेको हो है त। भन्न खोजेको हाम्रो पल्स विथ मोडुलेसन सर्किटबाट चाहिँ हामीले त्यसलाई चाहिँ अथवा मोस्फेटलाई अथवा आइजिबिटी अथवा ट्रान्जिस्टर, यो तिनवटा कुरालाई हामीले यसलाई चाहिँ युज गरेर चाहिँ हामीले के गरिन्छ भन्दा स्विचिङ गरिन्छ र हाम्रो ट्रान्सफर्मरको सेकेन्डरी साइडमा आउटपुट अथवा हाम्रो इएमएफ जेनेरेट गरेर चाहिँ त्यसरी हामीले आउटपुट लिन सकिन्छ है। त्यसै गरी अर्को नम्बरमा आएको छ हाम्रो आउटपुट। आउटपुट भनेको चाहिँ हाम्रो एसएमपिएसको आउटपुट नै, जस्तै हामीले एसी 220 भोल्टमा चाहिँ हामीले सप्लाई इनपुट गऱ्यौँ र हाम्रो आउटपुट कति पाइन्छ, 12 volt, 15 volt, 18 volt, 5 volt, 9 volt, 3 volt सबै हाम्रो के हुन्छ, यिनीहरू भनेको हाम्रो आउटपुट हो। र यो आउटपुट केमा हुन्छ भन्दा हाम्रो डिसीमा डिसी भोल्ट आउटपुट हुन्छ। यसमा चाहिँ हामीले के गरिन्छ, डाइरेक्ट करेन्ट चाहिँ यसबाट चाहिँ हामीले लिन पाइन्छ, लिन सकिन्छ। जस्तै तपाईँहरूको मानिलिनु तपाईँहरूको वाइफाईको राउटरमा लगाएको एउटा एडाप्टर है, त्यसलाई पनि त्यो भित्र पनि हाम्रो एसएमपिएस नै रहेको छ, जसबाट तपाईँहरूले चाहिँ तपाईँको स्विच सकेटमा, तपाईँको जुन चाहिँ एसीको सकेटमा तपाईँहरूले त्यसलाई इनपुट गर्नु, त्यसलाई कनेक्सन गर्नुभयो भने त्यसबाट आउटपुट के पाउनुहुन्छ भन्दा तपाईँले कसै कसैको राउटरहरू 9 भोल्टबाट चलेको हुन्छ, कसै कसैको राउटरहरू 12 भोल्ट, म्याक्सिमम् 9देखि 12 भोल्टको राउटरहरू त्यसबाट चाहिँ आउटपुट त्यसको एडाप्टरबाट हामीले 12 भोल्टदेखि 9 भोल्टको आउटपुट चाहिँ हामीले पाउन सकिएको हुन्छ। त्यस्तै गरी हाम्रो अर्को रहेको छ सेक्सन रहेको छ हाम्रो फिडब्याक सेक्सन है। यो पनि एकदमै इम्पोर्टेन्ट सेक्सन हो एसएमपिएसको, जसले गर्दा चाहिँ हाम्रो अब यसले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि हाम्रो आउटपुट कति भोल्ट भइरहेको छ भनेर मोनिटर गरेर त्यसले चाहिँ के गर्न सकिन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसको चाहिँ एउटा कन्ट्रोल सर्किटमा चाहिँ हामीले यसले चाहिँ फिडब्याक दिइरहेको हुन्छ है। यो फिडब्याक सेक्सनले चाहिँ जस्तै तपाईँहरूको अब मलाई चाहिएको छ 12 भोल्ट है, अब ठ्याक्कै यो 12 भोल्ट कसरी आउटपुट गर्छ त भनेको काम चाहिँ हाम्रो यो फिडब्याक सेक्सनले गर्दा चाहिँ ठ्याक्कै हाम्रो एसएमपिएसले 12 भोल्ट आउटपुट गरेको हुन्छ है त। र अब आजलाई हामीले यति नै थोरै हल्का हल्का कुरा मात्रै गरियो। अब हामीले चाहिँ के गरिन्छ भन्दाखेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ मैले जस्तै एसी इनपुट त तपाईँले बुझिसक्नुभयो, एसी इनपुट भनेको सामान्य केही पनि छैन, तपाईँहरूले एसी इनपुट 220 भोल्ट दिने हो। त्यस्तै गरी हाम्रो अब अर्को सर्किटमा अर्को भिडियोमा चाहिँ मैले के गर्छु भन्दाखेरि हाम्रो अर्को भिडियो रहेको छ, हाम्रो अर्को सेक्सन रहेको छ इएमए सेक्सन। अब इएमए सेक्सनलाई हामीले चाहिँ डिटेलली यसको पार्ट्स देखाएर तपाईँहरूलाई ड्रइङ देखाएर तपाईँहरूलाई चाहिँ मैले अर्को भिडियो मार्फत तपाईँहरूलाई चाहिँ मैले सम्झाउने छु। यतिसम्म तपाईँहरूले हेरेर बस्दिनु भयो, हस् त धन्यवाद, जय नेपाल। र यदि तपाईँहरूलाई पनि भिडियो कस्तो लाग्यो आफ्नो कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ है त।